नमस्कार। आज हामीले चाहिँ नेपालको भूगोलसँग सम्बन्धित है केही कुराहरू चाहिँ मैले यहाँ राख्नेछु यो प्लेटफर्ममा है। तपाईहरुले चाहिँ एकचोटि हेरेर प्रतिक्रिया जरुर दिनु होला हैन, मलाई अलि मोटिभेसन आउँछ। ओके, ल सुरु गरौँ आजको टपिक है। आजको टपिक के हो भन्नुहुन्छ भने ल हेर्नुहोस् है, क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा है, टपिक त क्षेत्रफलको आधारमा भयो, के हो कुरा है, ल हेरौँ है। क्षेत्रफलको आधारमा है ठुलो र सानो भन्ने हुन्छ है, ठुलो र सानो है। ल हेर्नुहोस्, क्षेत्रफलको आधारमा ठुलो र सानो है। जस्तै हामीसँग स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ नेपाललाई महानगरपालिका, नगर, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा विभाजन गरेको छ है। अनि त्यसै अनुसार चाहिँ हामीले यहाँ क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका, क्षेत्रफलको आधारमा सानो महानगरपालिका, त्यसै गरी ठुलो उपमहानगरपालिका र सानो उपमहानगरपालिका, अनि सिमिलरली चाहिँ ठुलो चाहिँ नगरपालिका र सानो नगरपालिका, अनि त्यसै चाहिँ गाउँपालिकाको कुरा पनि हामी आज यहाँ गर्नेछौँ। ल हेर्नुहोस् त है, महानगरपालिकाको कुरा गर्नुहुन्छ भने महानगरपालिका, ल हेर्नुहोस् है, क्षेत्रफलको आधारमा हैन ठुलो महानगरपालिका र सानो महानगरपालिकाको कुरा हामी गरौँला आज यहाँ है। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महानगरपालिका भनेको पोखरा लेखनाथ महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिका है ठुलो। अनि सानोको कुरा गर्नुहुन्छ भने है पोखरा लेखनाथ महानगरपालिका क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका हो भने सानो कुरा गर्नुहुन्छ भने ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका, ल हेर्नुहोस् सानो है। ठुलो चाहिँ पोखरा, सानो चाहिँ ललितपुर। त्यसै गरी उपमहानगरपालिका, उपमहानगरपालिकाको कुरा गर्ने हो भने है क्षेत्रफलको आधारमा है ठुलो उपमहानगरपालिका, क्षेत्रफलको आधारमा ठुलो उपमहानगरपालिका है घोराही उपमहानगरपालिका है, घोराही उपमहानगरपालिका है। अनि त्यसै गरी चाहिँ अनि क्षेत्रफलकै आधारमा सानो भन्नुहुन्छ भने सानोमा चाहिँ नेपालगञ्ज है, नेपालगञ्ज उपमहानगरपालिका। ल हेर्नुहोस् है, उपमहानगरपालिकाको कुरा गर्दा क्षेत्रफलको आधारमा ठुलो घोराही, सानो नेपालगञ्ज है। त्यसै गरी नगरपालिकाको कुरा गरिहालौँ है। नगरपालिका कुरा गर्दाखेरि क्षेत्रफलको आधारमा ठुलो नगरपालिका कुन हो भन्नुहुन्छ भने सिद्धगङ्गा, सिद्धगङ्गा नगरपालिका। अनि सानो नगरपालिका कुरा गर्नुहुन्छ भने क्षेत्रफलको आधारमा सानो नगरपालिका कुन नगरपालिका हो? भक्तपुर नगरपालिका। ल हेर्नुहोस्, भक्तपुर नगरपालिका। अब हामीसँग छ अर्को अन्तिम हैन गाउँपालिका। ल हेर्नुहोस् है, गाउँपालिका, गाउँपालिकाको कुरा गर्नुहुन्छ भने क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका नामखा गाउँपालिका गापा। ल अनि क्षेत्रफलको आधारमा सानो गाउँपालिका कुरा गर्नुहुन्छ भने परवानीपुर, परवानीपुर गाउँपालिका। ल हेर्नुहोस्, यसरी चाहिँ हैन महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका गर्दाखेरि ठुलो र सानो हामीसँग प्रस्तुत यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। अब चाहिँ यो महानगर, उपमहानगर, नगर र गाउँपालिका कुन कुन जिल्ला अन्तर्गत पर्छ भन्नुहुन्छ भने है पोखरा कास्कीमा है, कास्की जिल्ला, त्यसै ललितपुर, ललितपुर जिल्ला, ल हेर्नुहोस् है, त्यसै गरी चाहिँ घोराही दाङ, नेपालगञ्ज बाँके, बाँके जिल्लामा अवस्थित नेपालगञ्ज, अनि सिद्धगङ्गा अर्घाखाँची, अर्घाखाँची, अर्घाखाँची जिल्लामा चाहिँ सिद्धगङ्गा नगरपालिका, अनि भक्तपुर नगरपालिका, भक्तपुर कति सजिलो है, भक्तपुरको भक्तपुर। अनि सिमिलरली नामखा गाउँपालिका चाहिँ हुम्ला, हुम्ला एन्ड परवानीपुर हाम्रो मध्य प्रदेशको चाहिँ 12 जिल्ला। यसरी चाहिँ हामीले ठुलो र सानो जिल्ला लेख्न सकिन्छ। हस्त, धन्यवाद।